पहलगाम आक्रमणको बदलामा पाकिस्तान विरुद्ध अपरेसन सिन्दूरलाई अन्त्य नभई स्थगित मात्रै गरिएको भारतीय पक्षले दावी गरिरहेका बेला पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले भारतले पाकिस्तानमाथि दोस्रो पटक आक्रमण गर्ने सम्भावना नरहेको विश्वास व्यक्त गरेका छन्। उनले यसका कारणहरूका रूपमा अन्तर्राष्ट्रिय समर्थन, कूटनीति र भारतको आफ्नै आर्थिक कमजोरीहरूलाई उल्लेख गरेका छन्। उनले भनेका छन्, हामी पहिलेदेखि नै संघर्षको चरणबाट गुज्रिरहेका छौँ, त्यसैले हामी कुनै पनि परिस्थितिका लागि तयार छौँ। तर भारतले गरेको आर्थिक प्रगतिलाई हेर्दा युद्ध उनीहरूका लागि पूर्ण रूपमा विनाशकारी हुनेछ। विनाश भारतले नै भोग्नुपर्नेछ। मंगलबार पाकिस्तानी सञ्चार माध्यमसँग कुरा गर्दै शहबाजले भारतले किन थप सैन्य तनाव नबढाउने भन्ने बारे तीन कारणहरू उल्लेख गरे। उनले भने कि पहिलो कारण अन्तर्राष्ट्रिय समर्थन र पारदर्शिता हो। पहलगाममा भएको आतंकवादी हमलाको उल्लेख गर्दै शरीफले भने, हामीले लगातार अमेरिकीहरूलाई पनि भारतको आरोपहरूको छानबिनका लागि अन्तर्राष्ट्रिय अनुसन्धानमा भाग लिन प्रस्ताव गरेका छौँ। उनले दावी गरे कि यो पारदर्शी दृष्टिकोणले अन्तर्राष्ट्रिय विश्वास जितेको छ। उनले भने कि दोस्रो कारक त्यो हो जसलाई पाकिस्तानी नेतृत्वले ट्रम्प फ्याक्टर भन्छ। शरीफले भने ट्रम्पले युद्धविराम हासिल गर्नमा निर्णायक भूमिका खेलेको श्रेय गर्वका साथ लिएका छन् र यसलाई उनी आफ्नो लागि ठूलो विजय मान्छन्। उनले थपे, युक्रेन र गाजामा धेरै प्रगति नभए पनि कूटनीति मार्फत पाकिस्तान भारत संकटलाई कम गर्न धेरै सजिलो थियो। राष्ट्रपति ट्रम्पले शान्तिदूतका रूपमा चिनिने यो अवसरको फाइदा उठाए र हामीलाई विश्वास छ कि उनले यो महान उपलब्धिलाई खेर जान दिने छैनन्। ट्रम्प मूलत शान्तिका व्यक्ति हुन्, युद्धका होइनन्। शरीफले भने कि आर्थिक क्षति थप द्वन्द्व रोक्ने तेस्रो कारण हो। उनले भने भारतले दावी गरेको आर्थिक प्रगतिलाई हेर्दा युद्ध उनीहरूका लागि पूर्ण रूपमा विनाशकारी हुनेछ। विनाश भारतले नै भोग्नुपर्नेछ। केही दिन अघि मात्र क्वेटामा सैनिकहरूसँग कुरा गर्दै शहबाज शरीफले पाकिस्तानको आर्थिक कमजोरी र दाताहरूको थकानबारे स्पष्ट सन्देश दिएका थिए। उनले चीन, साउदी अरब, तुर्की, कतार, युएई जस्ता सहयोगीहरूको उल्लेख गर्दै भने उनीहरू अब हामीले भिक्षाको कचौरा लिएर जाने अपेक्षा गर्दैनन्। म फिल्ड मार्शल असीम मुनिरसँगै यो आर्थिक बोझ आफ्नो काँधमा बोकिरहेको अन्तिम व्यक्ति हुँ। अर्कोतर्फ अपरेसन सिन्दूरको क्रममा पाकिस्तानमाथि भारतको आक्रमणबारे नयाँ खुलासा भएको छ। भारतले पहिले बताएको भन्दा धेरै भित्रसम्म पाकिस्तानमा आक्रमण गरेको जानकारी प्राप्त भएको छ। पाकिस्तानको आधिकारिक डोजियरबाट यो जानकारी मिलेको हो। पाकिस्तानले अपरेसन बुनियान अन मार्ससमा डोजियर जारी गरेको छ, जसमा भनिएको छ कि भारतले आफ्ना सैन्य बलहरूले बताएका स्थानहरूभन्दा कम्तीमा 8 बढी स्थानमा आक्रमण गरेको थियो। यो डोजियरले स्पष्ट पारेको छ। पाकिस्तानी डोजियरमा दिएको नक्सामा पेशावर, झङ, सिन्धको हैदराबाद, पन्जाबको गुजरात, गुजरानवाला, बहावल नगर, अटक र चौरमा आक्रमण भएको देखाइएको छ। गत महिना हवाई आक्रमणपछि प्रेस ब्रिफिङका क्रममा भारतीय वायुसेना वा सैन्य सञ्चालन महानिर्देशक डीजीएमओले जुन स्थानहरूमा आक्रमणको जानकारी दिएका थिए तीमध्ये यी ठाउँहरूको नाम थिएन। पहलगाम आतंकवादी हमलामा 26 निर्दोष नागरिकको मृत्युपछि भारतले पाकिस्तानमा रहेका आतंकवादी अखडाहरू विरुद्ध भन्दै मे 7 मा अपरेसन सिन्दूर सुरु गरेको थियो। त्यसपछि दुवैतर्फबाट सीमापार क्षेप्यास्त्र र ड्रोन आक्रमण सुरु भएको थियो, जुन मे 10 मा दुवै पक्षले एकअर्कामाथि आक्रमण नगर्ने सहमतिसँगै समाप्त भएको थियो। भारतीय आक्रमणले पाकिस्तानको चक्लाला, मुरीद, सरगोदा सहित 11वटा एयरबेसलाई निशाना बनाएको थियो। मार्क्स टेक्नोलोजीबाट जारी सेटेलाइट तस्बिरहरूले अपरेसन सिन्दूरको क्रममा भएका सटिक आक्रमणबाट भएको क्षतिको खुलासा गरेका थिए। भारतले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीर पीओकेमा 9 आतंकवादी अखडालाई निशाना बनाएको थियो। त्यसपछि पाकिस्तानले भारतीय नागरिक क्षेत्र र सैन्य अखडाहरूमा ड्रोन र क्षेप्यास्त्र प्रहार गर्यो। भारतले कडा जवाफी कारवाही गर्दै पाकिस्तानका 11वटा हवाई अखडालाई निशाना बनायो। भयानक युद्धको अवस्था निम्तिएपछि आणविक युद्ध भड्किन सक्ने भन्दै अमेरिकी मध्यस्थतामा युद्धविराम भएको थियो, तर भारतले त्यसलाई अस्वीकार गर्दै आएको छ।